बोल्दा सबलाई जोक लाग्छ, कुरा खोल्दा आफैलाई झिक्ने खोप लाग्छ। या सुरुवात नयाँ खोजबाट, ताकत हाम्रो सोचमा छ। मैले बोल्दा सबलाई जोक लाग्छ, कुरा खोल्दा आफैलाई झिक्ने खोप लाग्छ। तर छैन मैले जोक गरे, मसिन खान आएको मलाई भोक लाग्छ। गाँजा मात्र होइन मैले लोड गरे, आफूलाई गोप्य राखे पारा डोप छ। चारैतिर हाम्रो खोप मात्र, केटाहरू नाकादेखि चोकमा छ। म गर्ने खोज्छ्याङ खाए सबै जोतमा, लपट्दैन हन्टिङ हानु दाइम बाजेको तोप दाँत। परे बस ब्याक मुन्ची, त्यसैलाई होइन ब्याक बुझिस। परे बस ब्याक मुन्ची, खेदाउँछु झिक्नेलाई चाकचुकी। गल्ली चोक हाम्रै हो नाका, केटाहरू psycho.
Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आज चाहिँ हाम्रो जाने दिन, इन्डिया जाने दिन। एक्ज्याक्टली सबै टोटली कपडा सपडा सब प्याक भइसकेछ। अनि सामान सामान पनि ल्याएर टक्क रेडी गरेर सब राखिसकेको छु। बस अब निस्किनु पर्ने छ होइन, एकछिनमा निस्किन्छु म चाहिँ। अहिले चाहिँ निस्किन्न, किनकि नुहाउने भनेको मौसमले च्यालेन्ज हान्दैछ फेरि। बाहिरको माहौल यस्तो छ कि आजको वेदर चाहिँ। अनि टक्क वहाँनिर बाबाहरूले चाहिँ गहुँ छरिराख्नु भएको छ होइन, गहुँ छरिसक्नु भयो, त्यही पनि पटेला लगाउँदै हुनुहुन्छ गहुँ छरेर। अनि पटेला लगाउँदा अनि हाम्रो पनि अब लगाउने भनेको खै कहिले लगाउँछ त्यो चाहिँ थाहा भएन। अनि वेदर चाहिँ बल नुहाउँ भनेको लास्ट जाडो भएर नि केही देखेको छैन कि, यस्तो वेदर छ कि आज, खतरनाक भएको छ क्या। म जाने भनेर होला सायद, त्यही भएर। अनि घाम पनि टिलिक्क टल्क्यो हाम्रो भाउजूले यहाँ हेर्नु न, धान सुकाएर। यस्तो छ भाउजूको ताल, न घाम लाग्छ न के गर्छ, यहाँ धान सुकाएर। बट हुन त भैँसीको लागि हो, त्यही पनि सुकाउनु भएको छ। अब सुक्छ कि सुक्दैन, सुक्न त के सुक्ने, पुरै माटै माटो भयो कि मुसाले उ गर्दो रहेछ धान चाहिँ। ठिक छ, हेरौँ के हुन्छ अब। नुहाउँ भनेको त त्यस्तै हो, कपडा सपडा पनि टोटली रेडी भइसक्यो। अब चाहिँ नुहाइ कपडा सपडा रेडी भएर टक्क चिटिक्क भएर बस्नु पऱ्यो। अनि अटो पनि छँदैछ, अङ्कलको अटो छ, अटोमै जानुपर्छ धनगढीसम्म। धनगढीदेखि अनि फेरि टिकट सिकट काटेर, टिकट अघि फोन गरेको जान जान्छ भनेछ। अब गएपछि त्यहीँ टिकट काट्ने अनि साँझ जान्छ सिधै। अनि भेडा बाख्रा खोजे जसरी कोचाउँछ मान्छेलाई, यस्तो दिमाग खराब हुन्छ नि जान। मलाई त्यही भएर पनि जान मन लाग्दैन कि, त्यही यति धेरै मान्छे हाल्छ नि, एउटा दुईजनाको स्लिपर सिट हुन्छ होइन, त्यहाँमा चारजना, चारजनाको स्लिपरमा आठजना हाल्छ। अनि त्यसो तालले कहाँबाट हुन्छ त, सकिन्छ? सकिँदैन। अब एडजस्ट त गर्नु पऱ्यो, जानै पऱ्यो होइन। अब त्यहाँ धेरै एक्लै बोलेर पनि हुँदैन, फेरि मान्छेहरू बोल्दै बोल्दैन, एक्लै बोलेर फेरि आफै नराम्रो भइन्छ। त्यही भएर बोल्न पनि सकिन्न कि त्यहाँनिर। अब सबै बोल्ने भएको भए चाहिँ ल ठिक छ बोलौँ, अनि कुरा पनि मिल्थ्यो होला। कोही बोल्दै नबोल्ने, अनि एक्लै बोलेर पनि भएन। ठिक छ, जे हुन्छ जानै पर्ने, कमाउनै पर्ने हुन्छ। हामीले चाहिँ रेडी हौँ, त्यहाँपछि सरर र मोटर चढेर हो। ठिक छ गाइज, पहिला रेडी सेडी हुन्छु अनि त्यसपछि जानुपर्ने हुन्छ। यहाँबाट 1 बजी निस्किनु पर्ने छ। अहिले एक्ज्याक्टली कति बज्यो भने चाहिँ त्यो पनि थाहा छैन मलाई, कति बज्यो, 11 बजिसकेछ। अब 1 बजी जानुपर्ने, 2 घन्टा छ, 2 घन्टापछि let's go Nepal to India. Okay guys, just totally ready भइसक्यो। अब चाहिँ हामी चाहिँ अब चाहिँ जान रेडी भयो। अनि भाइ पनि टोटली रेडी भइसकेको छ। अनि यो वाला आज चाहिँ यो वाला छ, अटो पनि स्टार्ट भइसक्यो। अब चाहिँ जानु पऱ्यो। अब त्यही हो, धनगढी गएपछि भेट्ने कुरा हुन्छ, के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाएको छु हजुरहरूलाई। नेपाल टु इन्डिया टुर छ आज, 3 दिनको बाटो, के हुन्छ के हुँदैन त्यो चाहिँ केही थाहा छैन। लास्ट गाह्रो त गाह्रो हुने हो, तर ठिक छ। अब धनगढी गएपछि भेट्ने कुरा हुन्छ गाइस। सब इन्डिया जाने होइन, अझ यो त कम छ अझ मान्छे। डेली त सधैँ आइज न, यत्तिकै हुन्छ कि यत्तिकै। Hello everyone, this next day. हिजो चाहिँ धनगढी गएर भिडियो बनाउँछु भन्दै थिएँ कि हिजो चाहिँ लास्ट क्राउड भएर चाहिँ बनाउन पाएन। जाने बित्तिकै टिकट काटेको सिधै बस हालेर यता लिएर आइहाल्यो, बट त्यही कारणले चाहिँ बनाउन पाएन। अनि सर्ट सर्ट भिडियो लिएको थिएँ, त्यो चाहिँ मैले हालिदिन्छु हजुरहरूलाई, के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। बट अहिले चाहिँ एक्ज्याक्टली नास्ता खाने ठाउँ चाहिँ रोकाएको हो। अनि फ्रेस फ्रेस भएर चाहिँ जस्ट आइसक्रिम खाँदै बसिरहेको थिएँ, आइसक्रिम पनि सक्यो। अब चाहिँ भोलितिर पुऱ्याउँछ होला सायद।
लास्ट औडा फिल भइरहेछ। त्यही भएर ट्राभल गर्न मलाई यस्तो झ्याउ लाग्छ नि, लास्ट भन्दा नि लास्ट रद्दी झ्याउ लाग्छ। अनि मेरो भाइ चाहिँ त्यहाँ बसिरहेछ। हाई भन्नु भाइ। अनि यो चाहिँ होटल भइहाल्यो। अब चाहिँ यहाँ चाहिँ बसेर भएन, अब चाहिँ जानु पऱ्यो, रेस्ट पनि गर्नुपर्ने छ हामीले चाहिँ, किनकि लास्ट गाह्रो गाह्रो फिल भइरहेछ, टाउको पनि दुखिरहेको छ। तर यहाँको चाहिँ यो चाहिँ पार्टी सिस्टम रहेछ। यो चाहिँ पुरा मण्डप त्यहाँ छ, अनि स्टेज चाहिँ यहाँ छ, यो वाला स्टेज चाहिँ यो। अनि उतातिर बाथरुमहरू भइहाल्यो, अनि त्यतातिर बस्ने ठाउँ छ, यो जेनेरेटर। ठिक छ गाइज, भेटौँ अब, त्यही हो, गएपछि भेटिन्छ, किनकि अब बाहिरको सिन देखाउँला भनेको बाहिर बिचमा बसिरहेको छ, के देखाउनु अब। यतातिर चाहिँ बबाल ठाउँ छ कि, पछाडितिर त दामी बनाएको छ, तर अगाडितिर यस्तो छ नि ठाउँ एक पनि राम्रो छैन। तर यो एरिया चाहिँ बबाल छ क्या। क्यान्डी अलि बेसरी है।
सुरुवातमा खोजबाट ताकत हाम्रो सोचमा छ। मैले बोल्दा सबलाई जोक लाग्छ, कुरा खोल्दा आफैलाई चिक्ने खोप लाग्छ। या सुरुवात नयाँ खोजबाट ताकत हाम्रो सोचमा छ। मैले बोल्दा सबलाई जोक लाग्छ, कुरा खोल्दा आफैलाई चिक्ने खोप लाग्छ। तर छैन मैले जोक गरे, मसिन खाना आएको मलाई भोक लाग्छ। गाँजा मात्र होइन मैले लोड गरे, आफूलाई गोप्ने राखे पारा डोप छ। चारैतिर हाम्रो खोप मात्र, केटाहरू नाकादेखि चोकमा छ। म गर्ने कोछ्याङ खाए सबै जोतमा, लपर्दैन हन्टिङ हानु दान बाँचेको तोप दाँत। परे बस ब्याक मुन्ची, त्यसैलाई होइन राख बुझिस। परे बस ब्याक मुन्ची, खेदाउँछु चिक्नेलाई चाख्छु गल्ली चोक हाम्रै हो नाका, केटाहरू साइको लोकल चपाका। कतिलाई लुटे कतिलाई कुटे, कतिको चिक्ने मैले बाँचे बाटा। यतामा लुटे पुटे खाइसके नाका साका, आँखा राता गाँजा खाका, तर दामी बास्ना आएका बन्द टाका साका। तर झाटा साटा मतलब पर्दैन मलाई यस्तो, किनकि हाम्रो दिमागबाट हामी बाटा बाका पचिने बाका साका सुनाइदियो त अब मैले मेरो
बाबु चस्मा लगाउनु तिमी पनि।
Check it out, bitch.
बाबा देखिरहेको छौ तिनजना।
म फेरिबाट
होइन, एउटा चस्मा, दुईटा चस्मा।
आँखा रातो छैन गाँजा खाएको, थाहा छ चिक्ने जाँदैछु म कहाँ बाटो, धेरै लामो बाटो तैपनि म भागिआएको, साइको हानिरहेको थियो समाजले म भागिआएको, मान्छेको बिचमा बस्दैछु ठिसमा छ, मेरो केटाहरू अहिले सबै रिसमा छ, मलाई थाहा छैन केही पनि ठिसमा, म सामान खाएपछि जहिले पनि ट्रिपमा।
कस्तो दामी आइरहेको थियो भिडियो यार। वाट्सएपमा बसिरहेको थियौँ हामीले।
एक दुई दिन पछि त्यसो पारा तेरो दाइले पनि चिक्ने सक्यो बिठा न तसलाई हान्ने ठुलो रोल पास गर्दैन तँलाई, अकफमा हुन्छ सायद हरेक शब्दमा छ पाए, प्रत्येक बिट हुन्छ किल चिक्ने सिकमा छ दाइ, ल हातमा त्यो राइट सुनाउँछु रियल राइट, तस्करी रात रात पिपल होन्डा साइन, तस्करी गफ लगाई के नै गफ लगाई, तस्करी ए म नबोल्न बाबु त तस्करी गफ लगाई चिक्ने के नै पाइस, तस्करी रात रात पिपल होन्डा साइन। त्यो बिर्साइहाल्छ त्यसमा टोक्यो भने बिर्सिहाल्छ।
ओके फाइनली गाइज जस्ट पुग्यो आफ्नो गन्तव्यमा पनि। जस्ट 2-3 बजे पुगेको आज राति, मतलब आज सटरडेको 3 बजे पुगेको है। हिँडेको हामी बुधबारमा हो, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, शनिबार बिहान 3 बजे पुगेको। मा कसम मान्छे हेर्दा नै पागल के, यति पब्लिक थियो नि, यति मिनिमम 1000-1200, मान्ने 1000 मात्रै जोडौँ न हामी, 1000 जोडे पनि होइन, एकजनाको 3000, 3000 भनेपछि 1000 भनेपछि 1000 त्यहाँ, सरी 10 त्यहाँ 30, 30 लाख, 30 लाख आइसी, 30 लाख आइसी भनेको धेरै सानो कुरा होइन क्या कसम चाहिँ। नेपाली 48 लाख हुन्छ कि एक दिनमा कमाइ तिनीहरूको, बसवालाहरूको कमाइ 48 लाख भनेको बहुत ठुलो कुरा हो। बट आइयो लास्ट झेलाइदियो त्यो बसले पनि। भक्कै हिजो राति पुगेको, सुतेँ अनि बिहान उठेँ, भर्खर रुमसुम साफ गरेर चिटिक्क बनाएर राखेको मैले चाहिँ। अनि अब नुहाउनु बाँकी छ, नुहाउँछु, फ्रेस हुन्छु, अनि केटाहरू खानासाना लिएर आउँछ, अनि खानासाना खान्छु, अनि भिडियो सिडियो एडिट गरेर अपलोड पनि गर्नुपर्ने छ, किनकि नेट चाहिँ केही थिएन, त्यही भएर चाहिँ मैले अपलोड पनि गर्न पाएको थिएन। अनि बसमा पनि केटा टक्क दामी दामी केटाहरू भेटेको, ऱ्याप स्याप हान्दै आएको बाटोमा चाहिँ अहिले त्यो भिडियोहरू पनि मैले अपलोड गर्छु। के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला, किनकि केटाहरू दामी थियो, दामी दामी केटाहरू पनि बवाल बवाल ऱ्याप सुन्दै मजा रमाइलो गर्दै आयो। तर दिनहरू बितेको त थाहा पनि पाइएन, बट औडा चाहिँ लास्ट भएको थियो है, लास्ट भन्दा नि लास्ट लास्ट 10 बजीतिर उठेको थिएँ। अनि उठ्न पनि उठ्न मन थिएन, किनकि यहाँनिर स्कुल नजिकै छ नि त, मैले देखाएको थिएँ नि त पहिला पनि। स्कुल नजिक भएर चाहिँ के भयो भन्दा प्रोग्राम रहेछ स्कुलमा, अनि प्रोग्रामले गर्दा चाहिँ गानासाना बजाइरहेको थियो, त्यही कारणले डिस्टर्ब भएको थियो। अनि बिहान उठेँ, फ्रेस फ्रेस भयो, अनि नास्ता खान गएको, नास्ता खाएर आएर बसिरहेको थिएँ। रुमसुम साफ गरेँ, केटाहरू सबै ड्युटी गइसकेको थियो, रुमसुम साफ गरेँ, त्यही भर्खरै। अनि भाइ पनि नुहाउँदैछ, फ्रेस हुँदैछ। अब मेरो पालो त्यसपछि केही छैन, ठिक छ। अब भाइलाई पनि कामसाम लगाउनु पर्ने छ, केही प्लान बनाएको छैन भाइको लागि। अब जानु पऱ्यो भोलि ड्युटी, भोलि त जान्न, मन्डेदेखि जान्छु म। सन्डे पनि होटल त चल्छ, बट मन्डेदेखि जोइनिङ गर्छु मैले चाहिँ। रिफ्रेस गरौँ न भनेर खोजेँ हो, बस हेरौँ के हुन्छ। मन लाग्यो भने भोलि हिँडिदिन्छु, मन लागेन भनेपछि पर्सिबाट सिधै रेगुलर ड्युटी। त्यही कारण अब हजुरलाई मेरो ब्लग अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। हजुरहरू पनि प्रायः कमेन्ट समेन्ट त केही पनि आउँदैन, त्यही पनि भिडियो सिडियो अपलोड गरिदिन्छु ऱ्याप हानेको, अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। त्यो चाहिँ केटाहरू होइन जेपिटी त बोलिहाल्छ होइन गाइस, त्यसको लागि चाहिँ स्पेसली हजुरहरूलाई लागि मेरो तर्फबाट चाहिँ सरी, उसको तर्फबाट नि मैले सरी भन्छु होइन। अनि त्यस्तो माइन्ड चाहिँ केही नलिनु होला, हल्का छाडा पनि छ भने गीत होइन, त्यही भएर चाहिँ माइन्ड चाहिँ नगर्नु होला, दिलदेखि सरी भन्छु म त्यसको लागि चाहिँ है। ठिक छ भाइ, अब चाहिँ फ्रेस फ्रेस पनि हुनु पऱ्यो। मम्मीलाई कल गरिसकेको थिएँ मैले नै, राति नै मेसेज छोडेको थिएँ म पुगिसकेँ भनेर, अनि भरे फोन गर्छु भनेको थिएँ, दिउँसोतिर फोन गर्छु भनेको थिएँ। मम्मीलाई पनि फोन सोन पनि गरिसकेँ मैले। अब चाहिँ फ्रेस फ्रेस भएर चाहिँ त्यही हो, हल्का रेडी सेडी भएर भाइलाई पनि हल्का घुमाइदिनु पऱ्यो, पुना सिटी कस्तो छ भाइलाई। ठिक छ, आजको ब्लग चाहिँ गाइस मैले यतितिर इन्ड गर्छु। अनि के कस्तो लाग्यो अनि आफ्नो राय दिनु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। ठिक छ, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा, किनकि यो भिडियो एडिट गरेर चाहिँ अहिले नै पोस्ट गर्नुपर्नेछ, साँझ भरे 5 बजीतिर, 5-6 बजीतिर पोस्ट गर्नुपर्नेछ। ठिक छ, आजको लागि चाहिँ यति नै गाइस, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला प्लिज।